दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ चुरे विनाशले पारेको असर र न्यूनीकरणका उपायका विषयमा। र हामीसँग कार्यक्रममा आज कुराकानीका लागि हुनुहुन्छ चुरे विज्ञ डाक्टर विजयकुमार सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत बहुत धन्यवाद, मलाई यहाँ केही शब्दहरू विचारहरू राख्न चाहिँ अवसर दिनुभएकोमा।
अब चुरेको विनाश रोक्नु पर्यो र पानी देऊ भन्दै मधेसवासीहरू काठमाडौँको माइतीघरमा विगत केही दिनदेखि आन्दोलित हुनुहुन्छ, सरकारले सुनेको छैन। यस्तो अवस्था किन आयो डाक्टर साहब?
अब यो चुरेको विनाश त एउटा हामी सबैले सुनिरहेकै चाहिँ छौँ हैन, कि यो विभिन्न किसिमले यो पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू बन्यो। त्यसले गर्दाखेरि मान्छेको पहुँच चुरेमा भयो अनि त्यसपछि पहाडबाट हिमालबाट माइग्रेसन भएर धेरै मान्छेहरू तराईमा सरे। अब यो राजमार्गले गर्दाखेरि मान्छेहरूको पहुँच चाहिँ त्यो चुरेको छेउ भएरै ठिक तलतिर चाहिँ भनौँ न चुरेको दक्षिण भएर पूर्व पश्चिम राजमार्ग, त्यसपछि अहिले मदन भण्डारी राजमार्ग, त्यो राजमार्गहरू बन्दाखेरि त्यो चुरेभित्र चाहिँ पस्ने जुन एक्सेस छ, पहुँच छ मान्छेहरूको त्यहाँ भयो र त्यहाँ बस्ती बस्यो। त्यस्तै अब ठ्याक्कै पूर्व पश्चिम राजमार्गकै छेउमा धेरै सहर बस्तीहरू पनि बढ्यो। त्यसले गर्दाखेरि त्यसमा पानीको मात्रा, काठ दाउराको मात्रा अनि गिटी ढुङ्गा बालुवाको लागि जुन चाहिने आवश्यकता चाहिँ थियो त्यो चाहिँ मान्छेहरूको बढ्यो। सहरीकरणले गर्दाखेरि विभिन्न ठुल्ठुला बजारहरू पनि पूर्वदेखि पश्चिमसम्मको चाहिँ राजमार्ग जुन छ त्यसमा चाहिँ धेरै सहर बस्तीहरू पनि बढे। त्यसले गर्दाखेरि जुन आवश्यकताको परिपूर्ति चाहिँ थियो त्यसले गर्दाखेरि चुरेमा दबाब पर्न गयो। र चुरे क्षेत्रमा पनि जसो सर्लाहीको हेर्नुभयो, रौतहटको हेर्नुभयो, मकवानपुर त अथवा यो दुन क्षेत्रहरू जुन छ त्यो क्षेत्रहरूमा हेर्नु हो भन्दाखेरि त जनसङ्ख्या र आबादीहरू चाहिँ धेरै बढे। त्यसले गर्दाखेरि मान्छेलाई सजिलैसँग पहुँच भएको क्षेत्र अहिले चुरे भएको छ र विभिन्न किसिमका जुन उत्तर दक्षिण राजमार्गहरू चाहिएको र नचाहिएको पनि त्यस्ता किसिमका बाटोहरू धेरै खुले, अझै पनि खुल्दै पनि छन्। त्यसले गर्दाखेरि प्रेसर चाहिँ त्यो चुरेमा बढी भएको हो।
भनेको चुरे क्षेत्रमा सबैले त्यहाँ दोहन गर्दाखेरि भनेको पानी सुक्दै गयो, भनेको पानी चाहियो भन्दै मधेसवासी माइती घरमा आन्दोलन गर्न बाध्य हुनु पर्यो।
हजुर हजुर हजुर। अनि त्यो एउटा कारण हो भने, एउटा जनसङ्ख्याको दबाब एउटा कारण हो भने मेरो विचारमा 1-1.5 दशकदेखि चुरेमा र चुरेको तलतिर गिटी ढुङ्गा बालुवाको उत्खनन जुन छ, सङ्घीयता आएपछि त झन् बढी त्यो नदीबाट चाहिँ जथाभावी गिटी ढुङ्गा बालुवाको उत्खनन बढ्यो। यसमा चाहिँ समस्या चाहिँ उत्खननको होइन, खास गरिकन चुरेबाट प्रत्येक साल गिटी ढुङ्गा बालुवा खोलाले बगाएर ल्याउँछ, खास गरिकन भाबर क्षेत्रमा होइन त। त्यसलाई चाहिँ नियमपूर्वक 1 मिटर मात्रै चाहिँ खन्नु पर्नेमा त्यो नियमअनुसार चाहिँ गिटी ढुङ्गा बालुवा निकाल्दाखेरि गाउँपालिका नगरपालिकाहरूले चाहिँ ठेक्का लगाउँदाखेरि EIA को नियमअनुसार र चुरेले बनाएको कार्यविधि अनुसार त्यसलाई 1 मिटर मात्रै खन्नु पर्नेमा अब ठेकदारहरूले अथवा क्रसर उद्योगीहरूले त्यसमा चाहिँ करिब 10 मिटरसम्म पनि 30 फिट 40 फिटसम्म पनि तलतिर खनेर जुन हजारौँ लाखौँ वर्षदेखि जुन पानीको तलतिरको रिचार्ज गर्ने जुन च्यानल बनेको चाहिँ थियो त्यसलाई डिस्टर्ब गरिदियो। त्यो दोस्रो कारण, त्यसले गर्दाखेरि पनि पानी रिचार्ज हुन सकिरहेको छैन, त्यसले गर्दाखेरि पनि पानीको अभाव चाहिँ भयो।
तेस्रो कारण क्लाइमेट चेन्जले गर्दाखेरि पानीको चाहिँ अनियमितता भयो, नियमित रूपमा पानी जति पर्नुपर्ने हो त्यसरी परिरहेको छैन, जसलाई हामीले क्लाउड बर्स्टिङ भन्छौँ। कम समयमा निश्चित सानो क्षेत्रमा धेरै पानी पर्छ, त्यो धेरै पानी परेपछि त्यहाँ चाहिँ बाढी आउँछ र त्यसले चाहिँ त्यो काम पनि के अरे त्यो एकातिरको त्यहाँ त्यो ठाउँको लागि पनि काम लाग्दैन पानी। अर्को चाहिँ अरूतिर खडेरी बढ्छ, अरूतिर पानी पर्दैन, त्यसले गर्दाखेरि पनि पानीको अभाव चाहिँ सृजना हुँदै गएको छ। र खास गरिकन प्रदेश 2 को अथवा मधेस प्रदेशमा चाहिँ यो एउटा मात्रै वर्षभरि पानी चाहिँ सिँचाइ हुनेका रिचार्ज गर्ने बागमती नदी मात्रै छ, अरू सबै खहरे खोलाहरू छन्। त्यसले गर्दाखेरि पनि र विगत 2-3 वर्षदेखि त्यो पानी पनि राम्रोसँग पर्न सकेको छैन। त्यसैले किसानहरू अथवा जनताहरू चाहिँ दोहोरो मारमा परेका छन्। एकातिर तापक्रम करिब 42 डिग्री 43 डिग्रीभन्दा माथि छ, पुगेको छ। अर्कोतिर त्यो चापाकल अथवा इनारमा पानी छैन। त्यसैले किसानहरू अथवा जनताहरू चाहिँ डबल दोहोरो मारमा परेको हुनाले अब हाम्रो त अवस्था यो छ, आगामी हाम्रा त उहाँहरूको पुस्ताले कहाँबाट पानी ल्याउने भनेर चाहिँ उहाँहरूले जुन पानीको चाहिँ हाहाकार छ, अब त खाने पानीको समस्या, अब सिँचाइ त अझै त्यो के अरे अझै टाढाको कुरो भयो।
अब पानी देऊ भनेर माइतीघरमा बस्नु भएको छ, सरकारले सुनेको छैन। चुरे क्षेत्रमा चौतर्फी आक्रमण जारी छ, यसले भविष्यमा पार्ने सङ्कट त भयावह होला नि त।
14 दिन भइसक्यो जारी छ। हजुर, अब त्योभन्दा पनि अर्को भयावह स्थिति आउने अर्को चाहिँ सङ्केत मैले देखिराखेको छु। 2078-79 को आर्थिक बजेट मार्फत त्यतिखेर चाहिँ माननीय अर्थमन्त्री विष्णु पौडेलजी हुनुहुन्थ्यो, उहाँले चाहिँ के अरे यो बजेट घाटा न्यूनीकरण गर्नलाई चाहिँ त्यो बजेटमै त्यो बाहिरतिर गिटी ढुङ्गा बाहिर निकासी गर्ने चाहिँ प्रस्ताव राख्नुभयो।
भारतमा लगेर बेच्ने
अब देश बाहिर जहाँ भन्नुहोस्, अब जहाँ भए पनि हुनसक्छ, भारत पनि हुनसक्छ, अन्य मुलुकहरू पनि हुनसक्छ। त्यसलाई चाहिँ चारैतर्फबाट विरोध भयो र यो 22 गतेको त्यही के अरे किनभने 15 गते बजेट आयो 2078-79 को, त्यसमा चाहिँ 78 सालको 15 गते ज्येष्ठ 15 गते बजेट आयो। 22 गते चाहिँ अहिलेका वर्तमानका प्रधानमन्त्री हाम्रो प्रचण्ड सामान्य प्रधानमन्त्रीज्यू त्यतिखेरका चाहिँ विरोधमा हुनुहुन्थ्यो, एमालेको सरकार चाहिँ थियो। त्यसपछि अब कङ्ग्रेसका नेता हाम्रो शेरबहादुर देउपाज्यू, त्यसपछि हाम्रो उपेन्द्र यादवज्यू र गरेर त्यसरी उहाँहरूले चाहिँ एउटा साइन गर्नुभएको छ। मैले यहाँहरूलाई देखाउँछु, त्यो संयुक्त वक्तव्य निकाल्नु भएको छ। त्यो 22 गते हो, 78 साल ज्येष्ठ 22 गते। के भनेर उहाँले भन्नुभएको छ भन्दाखेरि देशमाबाट चाहिँ गिटी ढुङ्गा बालुवा निकाल्नु भनेको घर डढाएर अनि खरानी बेच्नु सरह हो भनेर उहाँहरूले भन्नुभएको होइन। अब उहाँहरूले नै सरकारमा हुँदाखेरि अहिले यो निर्माण सामग्री वितरण के व्यवस्थापन तथा नियमन विधेयक 2080 ल्याउनु भएको छ र त्यो विधेयकमा नेपालबाट गिटी ढुङ्गा बाहिर निकासी गर्न सक्ने भन्ने कुरो चाहिँ प्रावधान उहाँहरूले चाहिँ अप्रत्यक्ष रूपमा राख्नु भएको छ। अब उहाँहरूले एकातर्फ त्यसरी प्रस्ताव ल्याउनु भयो कि हामी चाहिँ त्यो बाहिर निकासी नगर्ने भनेर त्यसको विरोध गर्नुभयो। अब सत्तामा आइसकेपछि उहाँहरूले नै संसदमा अहिले विधेयक ल्याउनु भएको छ।
भनेको अब सरकारमा बस्ने अब राजनीतिक दलका पार्टीहरू सबै मिलेर चुरेमा चाहिँ चौतर्फी आक्रमणै गरिरहेका छन्।
हो, चौतर्फी आक्रमण गरिरहेका चाहिँ छन्। तर यसको प्रभाव हेर्नु हो भन्दाखेरि अहिले नै हाम्रो आन्तरिक खपतको लागि गिटी ढुङ्गा बालुवा यिनीहरू चाहिँ पर्याप्त मात्रामा उपलब्ध भइरहेको चाहिँ छैन विभिन्न कारणले गर्दाखेरि। अब बाहिर निकासीको कुरो छ, बाहिर निकासी गर्ने हो भने त्यसपछि त हाम्रो छिमेकी मुलुकहरूबाट चाहिँ त्यो गिटी ढुङ्गा बालुवा अलिकति बढी पैसो दिएर नेपालबाट निकासी चाहिँ हुन सुरु गर्छ।
यसको अर्थ हो कि त सबै खोलाहरू, तराईका खोलाहरू चाहिँ तपाईँको ठेक्कामा जान्छ र ठेक्कामा गएपछि नेपालले जुन जति किनभने अहिलेको सबभन्दा समस्या चाहिँ त्यो गिटी ढुङ्गा बालुवाको नियमनको समस्या हो। नियमन गरेर निकाल्ने हो भने 1 मिटर मात्रै निकाल्ने हो भने त्यो समस्या चाहिँ छैन, तर जुन 10 मिटरसम्म उहाँले खनिराख्नु भएको छ त्यो एउटा ठुलो नियमनको समस्या हो।
अब स्थानीय सरकारहरूले अब कर बढाउने नाउँमा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरिरहनु भएको छ। अब जिल्ला समन्वय समितिले अनुगमन मात्रै गर्छ होइन।
हजुर हजुर
अहिले जिल्ला समन्वय समिति र स्थानीय सरकारबीच दोहोरी चलेको छ यो विषयमा, तराईका विभिन्न खोला नालाहरू ठेक्का लाउँदाखेरि होइन।
हो।
यस्तो अवस्था किन आयो?
अब यो चाहिँ स्थानीय सरकारले ठेक्का लगाउने तर त्यसको चाहिँ कुनै अनुगमन नगर्ने, कुनै नियमन नगर्ने, त्यो एउटा चाहिँ त्यसमा ग्याप चाहिँ देखिन्छ। र यो ठुलो समस्या मैले देखेको के भन्दाखेरि जब बाहिरको ठेकदार आएर जब हाम्रो गिटी ढुङ्गा बालुवाको लागि खोला ठेक्का लिएपछि अब उनीहरूले कति पालना गर्छ गर्दैन त्यो एउटा ठुलो चिन्ताको विषय हो। र त्यसले गर्दाखेरि नेपालमा चाहिँ गिटी ढुङ्गा बालुवाको त त्यो अभाव त हुनु स्वाभाविकै हुन्छ त्यतिखेर। तर पानीको जुन समस्या छ, चुरे तराईको लागि आमा हो, किनभने चुरेले को आफ्नो गर्भमा बर्खाको पानी जुन छ, किनभने गिटी ढुङ्गा बालुवाले सजिलैसँग भित्र जान्छ, त्यसैले चुरे भनेको हाम्रो मधेसको लागि आमा हो, जसले सतत रूपमा पानी दिन्छ र त्यो पानी खानेपानी र सिँचाइको लागि, उब्जनीको लागि चाहिँ हामी प्रयोग गर्छौँ त्यो जमिन मुनिको पानी।
अब अहिले तराई मधेसका जिल्लामा पानीको हाहाकार छ होइन।
हजुर
यसै गरी चुरेमा चौतर्फी आक्रमण भइरहने हो भने भविष्यमा के हुन्छ तपाईँहरूले आकलन त गर्नुभयो होला।
हो। अब त्यसले गर्दाखेरि दुईटै, किनभने चुरे अहिलेको तराईको लागि दुइटै समस्या छ, चुरेको लागि पनि दुइटै समस्या के छ भन्दाखेरि too much water, too little water. बर्खा महिनामा यति धेरै पानी हुन्छ कि त्यो चाहिँ के अरे त्यो पहाडमा अथवा चुरे क्षेत्रमा के अरे पहिरो जान्छ, तराईतिर बाढीले गर्दाखेरि गाउँ डुबानमा पर्छ र कतिपय राजमार्गहरू पनि अथवा इन्फ्रास्ट्रक्चरहरू जुन संरचनाहरू छ नि, राष्ट्रिय संरचनाहरू, पुलहरू, बिजुलीका चाहिँ खम्बाहरू, तिनीहरू चाहिँ त्यो गाउँहरू बगाएर लिएर जान्छ। त्यसैले बर्खा महिनामा हाम्रो चाहिँ त्यो एउटा समस्या छ। अहिले चाहिँ फेरि यो माघ फाल्गुनदेखि फेरि पानीको चाहिँ सर्टेज सुरु हुन्छ। त्यसैले त्यसको चाहिँ पानीको व्यवस्थापन चाहिँ गर्न नसकेर हो। किनभने मैले एउटा केही इक्जाम्पल दिन्छु। बेजिङमा जम्मा करिब करिब 500 ml पानी पर्छ, त्यस्तै र उसको जनसङ्ख्या भनेको करिब करिब 1 करोड 80 लाखको हाराहारीमा छ होइन। त्यस्तै जयपुरको पनि, राजस्थानको राजधानी जयपुरमा पनि त्यस्तै 500 को हाराहारीमा ml पानी पर्छ र त्यसको जनसङ्ख्या पनि त्यस्तै 30-40 लाखको हाराहारीमा छ होला मेरो विचारमा अहिलेको। तर उहाँहरूको चाहिँ यो 500 ml को पानी परेर पनि उहाँहरूले त्यही पानी व्यवस्थापन गरेर उहाँहरूले चाहिँ आफ्नो त्यति जनसङ्ख्यालाई पुर्याइराख्नु भएको छ। हामी कहाँ चाहिँ 1500 देखि 2400 ml सम्म पानी पर्छ चुरे र तराईमा, खास गरिकन चुरे क्षेत्रमा त्यति पानी पर्छ। तर हामी कहाँ चाहिँ पानीको हाहाकार भयो। त्यो चाहिँ पानीको व्यवस्थापनको समस्या हो। मैले अर्को चाहिँ उदाहरण हजुरलाई दिन सक्छु। अब इन्डियाबाट पाइपबाट डिजल पेट्रोल चाहिँ ल्याउने र हाम्रो आवश्यकता परिपूर्ति हामीले गरिरहेका छौँ होइन। तर हाम्रै कोशी कर्णाली के र यो गण्डकीबाट हाम्रो पानी प्रशस्तै छ, तर त्यो पानी पाइपबाट ल्याएर हामी जनतालाई दिन नसक्ने कस्तो विडम्बना हो हाम्रो यो देशको। त्यसैले त्यो कुरोहरू र अर्को कुरो, चुरेमा पर्याप्त मात्रामा पानी जम्मा गर्न सकिन्छ। चुरेमा त्यो ठुल्ठुलो पोखरीहरू संसारमा अहिले पनि नेपालमै पनि राम्रो गरेको छ होइन। दाङको घोराहीमा हेर्नु हो भन्दाखेरि करिब 24-25वटा पोखरी त्यहाँ चाहिँ उनले चाहिँ नगरपालिकाले बनाएका छन्, नयाँ नयाँ पोखरीहरू, ठुल्ठुला पोखरीहरू बनाएका छन् र त्यहाँको जनताको चाहिँ कृषिको लागि, सिँचाइको लागि त्यो प्रयोग गरिरहेका छन्।
अब सरकारले आगामी वर्षको बजेटमा पनि चुरे क्षेत्रमा कार्यक्रम सञ्चालन गरिनेछ, चुरे संरक्षण गरिनेछ भनेर मात्रै भन्यो, प्रशस्त बजेट छुट्याएको छैन, हैन? अब सरकार संवेदनशील नहुँदा त यो समस्या झन् भयावह रूपमा आउला आगामी दिनमा।
विगतमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकासको लागि 2 अरबको बजेट हुने गर्थ्यो। म पनि एउटा के अरे त्यो पहिलो पटकको त्यसमा चाहिँ सदस्यको रूपमा हामीले काम गर्दाखेरि त्यतिखेर हाम्रो बजेट एक वर्षमा चाहिँ 2 करोड 15 लाख 2 अरब 15 लाख करोडको चाहिँ हाम्रो बजेट चाहिँ थियो।
सदस्य हुनुहुन्थ्यो।
अहिलेको यसपालिको र पोहोर सालको बजेट 1 अरब 5 करोडको छ। अब त्यो पूर्वदेखि पश्चिमसम्म यो सबै गरेर 164वटा खोलाहरू चाहिँ छन्। जुनसुकै खोलामा जानुभयो भन्दाखेरि मास्टर प्लान हामीले गुरु योजना, चुरेको गुरु योजना बनाउँदाखेरि हामी पूर्व के माथिदेखि तलसम्म गाउँलेहरूसँग छलफल गर्दै भारतको सीमासम्म हामी चाहिँ त्यो नेपालको भनौँ न सीमाभित्र चाहिँ हामीले त्यो खोलाहरूको अध्ययन गऱ्यौँ। त्यतिखेर पनि प्रत्येक खोलामा चाहिँ के भन्छ भन्दाखेरि मेरो घरकै छेउमा पर्खाल लगाइदिनुहोस्, चुरेले हामीलाई कि यो खोलाले हामीलाई धेरै हाम्रो जग्गा जमिन काट्यो अथवा गाउँ बिगार्यो, गाउँ खेत हाम्रो चाहिँ बिगार्यो, गाउँमा बाढी पस्यो भनेर त्यो हरेक ठाउँमा त्यो माग छ। तर अहिलेको चाहिँ जुन बजेट छ त्यो बजेटलाई पनि किनभने स्थानीय सरकारसँग पनि बजेट छ, त्यसपछि प्रदेश सरकारसँग पनि बजेट छ र यो सङ्घीय सरकारसँग पनि बजेट छ र विभिन्न हाम्रो सामुदायिक वनहरूसँग पनि बजेट छ। त्यस्तै यिनीहरूसँग हातेमालो गरेर गर्ने हो भने केही प्रभावकारी रूपमा काम गर्न सक्ने ठाउँहरू चाहिँ छ, त्यो सम्भावना चाहिँ नभएको होइन। तर त्यो बजेटलाई हातेमालो गरेर कसरी चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ त्यो चुरे बोर्डले त्यसरी अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब राष्ट्रपति चुरे संरक्षण कार्यक्रम केही वर्षदेखि सञ्चालन भइरहेको छ, हैन?
हजुर,
अब त्यस संस्थाले काम गर्दाखेरि कसरी काम गरिरहेको छ, यहाँले के देख्नु भएको छ?
अहिलेसम्म चाहिँ उहाँहरूले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले नेपाल सरकारले दिएको बजेटलाई उहाँहरूको 5वटा विभिन्न क्षेत्रमा चाहिँ क्षेत्रगत रूपमा चाहिँ के अरे यो युनिटहरू चाहिँ छन्, इकाइहरू चाहिँ छन्। त्यही इकाइहरू मार्फत चाहिँ उहाँहरूले त्यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, होइन? तर त्यसरी गरेर त त्यो नेपाल सरकारको 100 वर्षमा पनि चुरे संरक्षण हुन सक्दैन।
भनेको चुरे संरक्षणका लागि के गर्नु पर्यो तिनै तहका सरकारले?
हो, चुरे संरक्षणको लागि यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले कोर्डिनेट गरिदिने हो, होइन? समन्वय गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, त्यसमा चाहिँ विभिन्न किसिमका आयोजनाहरू पनि छन्, अहिले पनि आयोजनाहरू चाहिँ छन् र स्थानीय सामुदायिक वन समूहहरू चाहिँ छन्। त्यसपछि अरू गैर सरकारी संस्थाहरू छन् जसले चाहिँ चुरे क्षेत्रमा निकै राम्रो कामहरू गरेका चाहिँ छन्। ती सबसँग चाहिँ समन्वयात्मक रूपमा चाहिँ हातेमालो गरेर कार्यक्रम लिएर जाने हो भने चुरेको कार्यक्रम अलिकति धेरै प्रभावकारी रूपमा र देखिने किसिमको कामहरू हुन सक्छ।
अब चुरे क्षेत्रसित त्यहाँको स्थानीयको जनजीविका पनि जोडिएको छ, हैन? त्यो क्षेत्रका मानिसहरू चाहिँ हामी प्रभावित भयौँ, चुरेलाई संरक्षण गर्नु पर्यो, पानी देऊ भनेर आउँदाखेरि सरकार चुपचाप छ। यो अवस्थाले त झन् भयावह स्थिति आउँदैन र आगामी दिनमा?
अब यसलाई चाहिँ सरकारले जुन उहाँ के अरे त्यो 14 दिन 25 दिन हिँडेर 14 दिनदेखि उहाँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ, यहाँ चाहिँ सरकारलाई चाहिँ हाम्रो यो चुरे जोगाइदेऊ, पानी जोगाइदेऊ, हामीलाई पानी देऊ, चुरे सम्बन्धी ऐन बनाइदेऊ भन्ने कुराहरूमा जुन छ नि, चुरे राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिको पनि आफ्नै केही समस्याहरू चाहिँ छन् उहाँहरूले गर्ने काम। अहिले कसरी भइरहेको छ भन्दाखेरि 5 जना बोर्ड मेम्बरहरू हुनुहुन्छ, नेपाल सरकारको फेरि त्यो सहसचिव लेभलको एकजना चाहिँ सदस्य सचिव हुनुहुन्छ र उहाँहरूलाई चाहिने जुन कर्मचारी छ त्यो सबै वन मन्त्रालयले चाहिँ काजमा आउँदो रहेछ। त्यसैले र यसमा पनि कस्तो छ भन्दाखेरि यो वातावरण ऐन अन्तर्गत, वातावरण ऐन 2053 सालको दफा 10 अन्तर्गत यो चाहिँ राष्ट्रपति चुरे तराई यो चुरेलाई चाहिँ वातावरणीय संरक्षण क्षेत्र घोषणा गर्यो 2071 साल आषाढ 2 गते, हैन। त्यसपछि त्यही दिन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गर्यो। के को आधारमा भन्दाखेरि विकास समिति ऐन अन्तर्गत र कर्मचारीहरू वन मन्त्रालयबाट चाहिँ आउँदै गइरहेछ। त्यसैले कर्मचारीको निष्ठा बोर्डप्रति भन्दा पनि आफ्नो चाहिँ सदस्य सचिव र अथवा वन मन्त्रालयप्रति छ।
भनेको चुरे जोगाउनलाई चुरे ऐन नै आयो भने चाहिँ सरकारले जारी गरिदियो भने त्यो राम्रो हुन्छ।
हो, चुरे संरक्षण ऐन चाहिँ अति जरुरी छ र चुरे ऐनले चाहिँ यसरी वातावरण संरक्षण ऐनले जुन ल्याएका चिजहरू छन् त्यो चाहिँ त्यसपछि उसको सङ्गठनका कुराहरू भयो, हैन, उसको कर्मचारी भर्नाका कुराहरू भए र चुरेप्रति निष्ठावान कर्मचारीहरू चाहिँ त्यसमा हुन सक्थ्यो। अहिले चाहिँ सबै त्यहाँका कर्मचारीहरू म स्पष्ट रूपमा राख्न चाहन्छु, वन मन्त्रालय वा सदस्य सचिव जुन वन मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ उहाँप्रति मात्रै निष्ठावान हुनुहुन्छ, चुरेप्रति निष्ठावान छ कि छैन भन्ने एउटा ठुलो प्रश्न खडा भएको छ। त्यसैले त्यो चुरे ऐन त जसरी भए पनि आउनै पर्छ र जुन देशबाट बाहिर निकासी गर्ने जुन गिटी ढुङ्गा बालुवा छ त्यो चाहिँ त्यसैभित्र चाहिँ राखिनुपर्छ। त्यसैले त्यो चुरे ऐन चाहिँ एकदम जरुरी छ।
भनेको अब झापा, पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म चुरेलाई जोडिएका क्षेत्र 136वटा पालिका छन् भनिएको छ, हैन?
हजुर,
136वटा पालिकामा बसोबास गर्ने आम मानिसको पनि त यो समस्या हो नि, होइन र?
हो, यो सबै चाहिँ त्यहाँका चाहिँ चुरे मात्रै होइन कि त्योभन्दा पनि बढी, किनभने चुरेमा जुन बसोबास जो चुरेसँग चाहिँ डाइरेक्ट तीन किसिमका मान्छेहरू यहाँ त्यो देखिन्छ। एउटा चुरेमै बसोबास गर्ने मान्छे, दोस्रो अथवा पालिकाहरू, दोस्रो केही चाहिँ चुरेमा र केही वडाहरू उसको चाहिँ तराईमा भाबर क्षेत्रमा छ, त्यो पनि प्रभावित छ। तर चुरेले गर्दाखेरि, चुरेको विनाशले गर्दाखेरि नकारात्मक रूपमा प्रभाव पार्ने त्यो हाम्रो बोर्डरसम्मका जनताहरू चाहिँ प्रभावित हुन्छन्। किनभने त्यसो चाहिँ त्यो बाढी पहिरो बाढीले गर्दाखेरि उहाँहरूको घर अथवा त्यो बाटोहरू त्यसरी प्रभावित हुन्छ। त्यसैले चुरे क्षेत्र मात्रै होइन अथवा 136वटा पालिका मात्रै होइन कि त्यसमा सम्पूर्ण तराईका जुन जनताहरू छन् त्यो सबै चाहिँ करिब 62% नेपालको कुल जनसङ्ख्याको 62% जनसङ्ख्या चाहिँ यसबाट प्रभावित चाहिँ हुँदो रहेछ।
अब चुरे जोगाउनु पर्यो भनेर सडकदेखि सदनसम्म
आवाज उठिरह्यो।
आवाज उठिराखेको छ, हैन?
हजुर,
अब सरकारले सुनवाई गरेको छैन, अब बर्खा सुरु हुँदैछ, हैन? यसले त झन् विकराल समस्या ल्याउँदैन र?
अब यो कस्तो हो भने चुरे बोर्डमा हामी हुँदाखेरि हामीले दुईटा स्ट्रेटेजी अपनाएका चाहिँ थियौँ। किनभने यो सानो समस्या होइन, यो समस्या विकराल समस्या हो र राष्ट्रिय स्तरको समस्या भएको हुनाले यसलाई चाहिँ संसदमा र संसद बाहिर यसरी चाहिँ हाम्रा बहसका विषयहरू बनाउने। त्यसैले अहिले जुन उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, आज 14 दिन करिब करिब भइसक्यो उहाँहरूको, त्यो संसदभित्र पनि उठिरहेको छ यसको आवाज र संसद बाहिर पनि यसको चाहिँ निरन्तर रूपमा यसमा चाहिँ आवाज उठाइराख्नुपर्छ। एक दिनको समस्या होइन, एकजनाको समस्या होइन, त्यसैले यो आवाज उठिराख्नुपर्छ र यसको चाहिँ नियमन व्यवस्थापन हुन सक्यो भने र अहिलेको त क्लाइमेट चेन्जको पनि अहिले समस्या चाहिँ जलवायु परिवर्तनले गर्दा पनि यसमा चाहिँ समस्याहरू थप भइरहेको छ। त्यसैले यो अबको 15 दिनपछि फेरि अब बाढीको समस्या आउँछ मधेसमा अथवा चुरे क्षेत्रमा पहिरोको समस्या आउँछ। त्यसैले यो समस्यालाई चाहिँ अलिकति राम्ररी चाहिँ केलाएर हेरेर नेपाल सरकारले यसलाई कसरी यसलाई समाधान गर्ने भन्नेतर्फ चाहिँ जानुपर्छ। स्थानीय सरकारले पनि यसमा चाहिँ चिन्तन मनन गर्यो, प्रदेश सरकारले पनि चिन्तन मनन गर्यो। यसमा चाहिँ सङ्घीय सरकारले एउटा कानुन बनाइदिने हो भने, ऐन बनाइदिने हो भने त्यो चाहिँ प्रदेश सरकारको लागि पनि त्यो बाटो खुला हुन्थ्यो र त्यो चाहिँ कतिपय स्थानीय सरकारले पनि वन सम्बन्धी अथवा प्राकृतिक स्रोत सम्बन्धी चाहिँ ऐन नियमावलीहरू बनाएका चाहिँ छन्, त उहाँहरूको लागि पनि त्यो बाटो चाहिँ खुला हुन्थ्यो। त्यसैले यो तिनटै सरकारको पहिले ऐन नियम कानुनहरू स्पष्ट रूपमा, पोलिसीहरू होइन, नीतिहरू स्पष्ट रूपमा नेपाल सरकारको हुनुपर्छ। त्यसैले त्यो पोलिसी बनाउँदैमा वन मन्त्रालय अन्तर्गतको अथवा यो वन विभागको कुनै पनि अथवा राष्ट्रिय निकुञ्ज विभागको कुनै पनि उसलाई चाहिँ त्यो यो उहाँहरूको अधिकार कुनै पनि कटौती हुँदैन, झन् बलियो हुँदै जान्छ।
अब अहिले मधेसमा पानीको हाहाकार छ। अब विगत लामो समयदेखि चुरेवासीले भनेको खेतीपाती उब्जनीमा पनि समस्या छ, हैन? बेलामा पानी पर्दैन, हैन? यो जलवायु परिवर्तनका असर पनि छँदैछन्, हैन? यस्ता भयावह असरले ठुलो क्षति निम्त्याउँछ भविष्यमा भनेर जानकार अब स्थानीय सरकार हुनुपर्ने होइन र?
हो, स्थानीय सरकारले अहिलेसम्म देखिएको केही अपवादहरू बाहेक केही कसैले राम्रो काम पनि गरेको छ। जस्तो मैले चाहिँ उदाहरण दिएँ हजुरले चाहिँ त्यो दाङको घोराही नगरपालिकाले राम्रो काम गर्यो।
घोराई।
त्यस्तै अब शम्भुनाथको वडा नम्बर 2 मा हेर्नुभयो भन्दाखेरि उहाँहरूले पनि 15 वटा भन्दा बढी पोखरी चाहिँ निर्माण गरे। उहाँहरूको त्यो समस्या चाहिँ थियो, तर अहिले त्यो समस्या उहाँहरूको समाधान भयो। किनभने उहाँहरूले पानी जुन निकाल्नुहुन्थ्यो त्यो सिँचाइको लागि त्यो पाइप चाहिँ सुक्थ्यो, त्यहाँबाट पानी आउँदैन थियो। तर जब उहाँहरूले 15वटा पोखरी चाहिँ बनाउनु भयो विभिन्न ठाउँबाट, आफ्नै स्रोत होइन कि राष्ट्रपति चुरे संरक्षण विकास समितिबाट पनि सहयोग लिनुभयो, सिँचाइ कार्यालयबाट सहयोग लिनुभयो, त्यसपछि हाम्रो यो भू संरक्षण कार्यालयबाट पनि सहयोग लिनुभयो, पालिकाबाट पनि सहयोग लिनुभयो र 15वटा पोखरी बनाउनु भयो। अब उहाँहरूसँग छलफल गर्दाखेरि जतिसुकै अब त्यो पानी तलतिरबाट तान्दाखेरि पनि त्यो पानी रिचार्ज गर्दो रहेछ होइन। अब त्यस्तै बाबा ताल छ सिराहाको, हजुरको त बाबा तालको तलतिर पनि उहाँहरूको त्यहाँको मेयर र उपमेयरज्यूहरूसँग छलफल मेरो भएको चाहिँ थियो। उहाँहरूले पनि माथि बाबा तालले त राम्रो गर्यो गर्यो, पर्यटन विकास भयो भयो, त्यसबाट पानी ड्यामिङ गरेर हामी हुँदाखेरि त्यतिखेर यो राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिमा हामी चाहिँ बोर्ड मेम्बर हुँदाखेरि त्यहाँ ड्यामिङ गरेर ठुलो बाबा ताल चाहिँ बनेको छ।
अब पोखरी खन्दैखेर पानीको समस्या समाधान हुन्छ भने स्थानीय सरकारहरू पोखरी नबनाएर किन खोला उत्खनन गर्न उद्धत छन्?
होइन, खोला उत्खनन त गर्नै पर्छ होइन, के अरे त्यो माथिबाट बगाएर ल्याएको जुन गिटी ढुङ्गा बालुवा हो त्यो चाहिँ त उत्खनन गर्नै पर्छ, निकाल्नै पर्छ।
कति निकाल्ने भन्ने त्यसको पनि मापदण्ड होला।
मापदण्ड चाहिँ 1 मिटर छ। नेपाल सरकारले खोलाको बिचबाट, खोलाले 3 भागमा बाँडेर बिचको भागबाट 1 मिटर निकाल्ने भने चाहिँ नेपाल सरकारले त दिएको छ, क्वान्टिटी पनि त्यसमा हुनसक्छ होइन। तर त्यसैको नियमन हुन सकिरहेको छ। समस्या चाहिँ नियमनको हो, गिटी ढुङ्गा बालुवा निकाल्ने समस्या होइन कि त्यसको जुन उहाँहरूलाई दिएको म्यान्डेट छ त्यसको नियमन हुन सकिरहेको छैन, त्यो एउटा समस्या हो।
अब चुरेको विनाशमा क्रसर उद्योगको भूमिका के छ, तपाईँलाई के लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि क्रसर उद्योगीहरू चाहिँ त्योले गर्दाखेरि चुरे विनाश भएको हो जुन भन्छ नि, त्यो क्रसर उद्योगको नियमनको समस्या हो। त्यसैले त्यसलाई त निकाल्नै पर्छ होइन, तर त्यो नियम कानुन अनुसार उहाँहरूले जुन दिएको छ। र पालिकाहरूसँग अर्को अनुरोध के छ भन्दाखेरि जुन गिटी ढुङ्गा बालुवाबाट उहाँहरूले जुन निकालेको छ, त्यो त्यहाँबाट जुन आम्दानी गरेको छ, त्यो त चुरे संरक्षणको लागि अथवा पोखरीहरू बनाउनलाई पनि उहाँहरूले उपयोग गर्नु हो भन्दाखेरि, किनभने पानी त हाम्रो चाहिँ त माथि रोक्ने हो भने, पोखरी बनाएर पानी रोक्न सक्ने हो भने हाम्रो त्यो पानीको यो जुन अहिलेको समस्या छ नि, त्यो समस्याहरू धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ।
अब चुरेको संरक्षणका लागि तपाईँ लामो समयदेखि वकालत गरिरहनु भएको छ। 1 2 3 भनिदिनुहोस्, के गर्दाखेरि यो समाधान हुन्छ?
मलाई त सबभन्दा पहिले चुरे संरक्षण सम्बन्धी ऐन बनाएर गिटी ढुङ्गा बालुवा कसरी निकासी गर्ने भन्ने कुराहरू त्यसले चाहिँ नियमनको चाहिँ बाटोहरू त्यसमा चाहिँ नियमन भयो।
एउटा नियमन भयो।
नेपाल सरकारले जुन बाहिरतिर निकासी गर्ने कुरो छ त्यसमा चाहिँ त यो चुरे आमा हो, आमालाई चाहिँ हामीले संरक्षण गर्नै पर्छ। त्यसले गर्दाखेरि तराई चाहिँ मा चाहिँ पानीको समस्या चाहिँ त्यो हुँदैन। त्यसैले चुरेबाट जुन उत्खनन त्यो गिटी ढुङ्गा बालुवा छ त्यसको नियमन चाहिँ राम्ररी नेपाल सरकारले गरिदिनुपर्छ। दोस्रो हाम्रो चाहिँ नियमनको मात्रै समस्या हो, अरू होइन। र मुख्य चाहिँ जुन गिटी के अरे मास्टर प्लान छ नि, गुरु योजना छ, अहिले रिभाइज भएर नेपाल दोस्रो 5 वर्ष सकेर अहिले दोस्रो के अरे परिमार्जित गुरु योजना छ, त्यसलाई स्वीकृत गरेर चुरे संरक्षणको चुरे क्षेत्रमा चाहिँ उसको जुन पारिस्थितिकीय प्रणाली भन्छ होइन, इकोसिस्टमलाई चाहिँ त कन्जर्भ गरेर र अधिकतमभन्दा अधिकतम त्यो पोखरी खनेर पानी होल्ड गर्न सक्ने हो भने हामीलाई पानीको समस्या हो भने कि पानीको व्यवस्थापनको समस्या हो। त्यसैले त्यो धेरै पोखरी हामीले बनाउन सक्यौँ भन्दाखेरि तराईतिर चाहिँ बाढी पनि कम हुने, पानी पनि जम्मा हुने, त्यो पानीले माछा पोखरी माछा पनि उत्पादन हुने, कृषिको लागि हाम्रो सिँचाइको पनि समाधान हुने र त्यो पानीले तलतिरको पानीको जुन रिचार्जको अहिले समस्या छ, पुनर्भरणको पानीको जुन समस्या छ त्यो चाहिँ त्यो पनि समाधान हुने र जुन पोखरी जुन छ इकोसिस्टमको चाहिँ त्यो समस्या छ, पारिस्थितिकीय प्रणालीको समस्या छ, त्यो चाहिँ अहिलेको क्लाइमेट चेन्जको जुन समस्या छ नि, क्लाइमेट चेन्जले गर्दा ल्याएको त्यो चाहिँ त्यो अनुकूलनको एउटा राम्रो उपाय पनि हो। त्यसैले यी चिजहरू गर्न सक्यो भने, तर यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ यसरी नै जाओ भनेर स्पष्ट रूपमा तिनैको चाहिँ र अर्को हाम्रो विभिन्न स्थानीय के अरे जनताहरू चाहिँ छन्, विभिन्न किसिमका चाहिँ गैर सरकारी संस्थाहरू चाहिँ छन्, विभिन्न किसिमका परियोजनाहरू पनि लागू छ चुरे क्षेत्रमा। उहाँहरूसँग चाहिँ म्यान्डेट यो हो, यही म्यान्डेट लिएर अगाडि बढ भनेर भन्यो भन्दाखेरि यो चुरे संरक्षणलाई चाहिँ त्यति समस्या होइन। त्यसको चाहिँ सबैमा एक किसिमको कमिटमेन्ट चाहियो र त्यसलाई कमिटमेन्टलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ उहाँहरूको त्यसैमा चाहिँ कार्यान्वयन गर्ने हो भने त्यसलाई चाहिँ सजिलैसँग चाहिँ गर्न सकिन्छ मलाई जस्तो लाग्छ।
अब हजुरले चुरे क्षेत्रको अध्ययन अनुसन्धान गरिरहँदाखेरि अन्य देशको अभ्यास के छ?
होइन, अन्य देशमा पनि पिएस भन्छ हजुरको, वातावरणीय सेवाको भुक्तानी होइन, पेमेन्ट फर इकोसिस्टम सर्भिसेस विभिन्न देशहरूमा चाहिँ छन्। त्यो भनेको पारिस्थितिकीय प्रणालीको चाहिँ संरक्षण गर्ने हो र पारिस्थितिकीय प्रणालीको त्यो संरक्षण गर्दाखेरि त्यस बापत नेपाल सरकारले हुन्छ वा स्थानीय सरकारले हुन्छ, सबले चाहिँ जुन त्यो भुक्तानी भन्छ, माथि चाहिँ माथि पानी संरक्षण भयो भनेदेखि माथिकै मान्छेलाई फाइदा हुन्छ, किनभने त्यहाँ सामुदायिक वन छ, सामुदायिक वनले पनि त्यसबाट त फाइदा लिन सक्छ। स्थानीय सरकार छ, स्थानीय सरकारले पोखरीबाट माछा सिँचाइको उत्पादन विभिन्न किसिमका कार्यक्रमहरू लिएर जान सक्छन्। त्यसैले अथवा कसैले व्यक्तिगत जग्गामा म चाहिँ वनै लगाउँछु, त्यसलाई चाहिँ जथाभावी उत्खनन गर्दिनँ भनेर नेपाल सरकारले उसलाई चाहिँ पेमेन्टको सिस्टमहरू पनि गर्न सक्छ। त्यसैले पारिस्थितिकीय प्रणालीलाई चाहिँ चुरेको पारिस्थितिकीय प्रणाली र चुरे र तराईलाई चाहिँ अलग भएर हेर्न चाहिँ मिल्दैन। खालि चुरे चुरे मात्रै कराएर हुँदैन। चुरेको संरक्षण के को लागि भन्दाखेरि तराईको जनजीविकाको लागि पनि हो। त्यसैले चुरेको जुन त्यो इकोसिस्टम छ त तराई र चुरेलाई एकै रूपमा चाहिँ एउटै रूपमा हेरेर त्यसको व्यवस्थापन गर्ने हो भने यो चाहिँ सजिलैसँग हुन सक्छ।
अब चुरे क्षेत्रको जनताहरू अब पानीको अभाव, सिँचाइको अभाव हैन, विभिन्न समस्याहरू देखिसकेका छन्। भनेको अब पानी नहुँदाखेरि अब खानेपानीको समस्या भयो हैन, पानी अब रिचार्ज नहुँदाखेरि सिँचाइ लगायतका अन्य धेरै समस्या भए। अब यस्तो समस्या समाधान गर्न सङ्घ संस्थाको पनि त भूमिका होला, के गरिदिनुपर्छ?
अब सङ्घ संस्थाहरूले चाहिँ त यस्तो के छ भने सङ्घ संस्थाहरू सक्रिय कतिपय ठाउँमा चाहिँ सङ्घ संस्थाहरू पनि छन्। जस्तो महोत्तरीमा चाहिँ महोत्तरीको बर्दिवासमा एउटा संस्था छ होइन, उहाँहरूले चाहिँ रातो खोलामा 180वटा पोखरी खन्नु भएको छ
भनेको पैरवी मञ्चले।
पैरवी मञ्चले, होइन? पैरवी मञ्चले त्यति चाहिँ पोखरीहरू अरू चुरे बोर्डले पनि खनेको होला अथवा अरूहरू पनि, तर सबभन्दा बढी उसको चाहिँ पैरवी मञ्चको त्यति ठुलो चाहिँ त्यो राम्रो काम चाहिँ गरेको छ। त त्यस्तो संस्थाहरूलाई चाहिँ अगाडि प्रमोट गर्ने हो भने त्यो विभिन्न खोलाहरूमा उहाँहरूले चाहिँ, किनभने अनुभव छ, इकोसिस्टमलाई चाहिँ माथि चाहिँ संरक्षण गर्ने किनभने यी माथि चाहिँ त्यो जुन खोलाबाट जुन गिटी ढुङ्गा बालुवा आउँथ्यो त्यो खोलाबाटै चाहिँ गिटी ढुङ्गा बालुवा आउन दिएको छैन, किनभने उहाँहरूले चाहिँ खोलामा तटबन्धहरू, चेक ड्यामहरू बनाएर बाँसहरू रोपेर विभिन्न किसिमका कार्यक्रमहरू उहाँहरूले गर्नुभएको छ। त्यस्तो कामलाई चाहिँ अरू ठाउँमा, अरू खोलाहरू, नेपालको पूर्वदेखि सबै खोलाहरूमा गर्न सक्ने हो भन्दाखेरि त गर्न नसकिने भन्ने चिज त छैन। एउटा साधारण एउटा संस्थाले त्यति ठुलो काम गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ प्राप्त गरेको छ करोडौँ करोडको भन्ने चाहिँ त नेपाल सरकारको त यति उसँग त स्रोत साधन त छ त, त्यो अरू संस्थाहरूलाई पनि उहाँहरूले प्रमोट गर्न सक्नुहुन्छ। त्यसरी अगाडि सङ्घ संस्थाहरू चाहिँ रेडी छन्, तर नेपाल सरकारले वातावरण बनाइदिनु पर्ने हुन्छ।
भनेको चुरेको पारिस्थितिकीय प्रणाली जोगाउनलाई चाहिँ के के गर्ने?
हजुर, पारिस्थितिकीय प्रणाली जोगाउनलाई पहिलो शर्त हो हजुरको त्यसलाई खलबलाउन नहुने क्रियाकलाप। जस्तो चुरे क्षेत्रमा हजुरको जथाभावी बाटोघाटो बनेको छ, होइन? बाटोघाटो बनाउने जथाभावी कुरोलाई चाहिँ अलिकति रोकथाम निर्माण कामहरू एउटा। दोस्रो कुरो यहाँ त्यहाँ चाहिँ जति वन जङ्गलहरू चाहिँ छन् त्यसमा जथाभावी आगो लाग्छ। त्यसैले त्यसमा चाहिँ अरबौँ अरब चाहिँ त्यो बोट बिरुवा मर्छन्, होइन? त्यसैले चुरे क्षेत्रको वन जङ्गललाई चाहिँ स्ट्रिक्टली चाहिँ संरक्षण गर्नुपर्छ राम्ररी, होइन? तेस्रो कुरो चरीचरण छ। चरीचरणलाई रोकथाम गर्ने हो भने त्यहाँको पारिस्थितिकीय प्रणालीलाई चाहिँ जोगाउन सकिन्छ। र अर्को कुरो छ त्यहाँ चाहिँ जुन गिट्टी ढुङ्गा बालुवा निकालिएको क्षेत्रमा अथवा जहाँबाट पहिरो जान्छ त्यसलाई रोकथाम गर्नलाई चेकड्यामहरू बनाउने, पोखरीहरू बनाउने, प्रशस्तै पोखरी दुईवटा चारवटा बनाएर हुँदैन, सयौँ हजारौँ पोखरीहरू बनाउनु पर्ने हुन्छ। त्यो बनाउने हो भन्दाखेरि त्यो पारिस्थितिकीय प्रणाली र जुन क्लाइमेट चेन्जको वातावरण के जलवायु परिवर्तनको असरहरू छन् त्यो न्यूनीकरण पनि हुन्छ। त्यो चुरे क्षेत्रलाई एउटा उत्पादनशील क्षेत्र संरक्षण मात्रै होइन, चुरेमा त्यो पेरेनियल क्रप्सहरू, होइन, बहुवर्षीय जस्तो फलफुल भयो अथवा अरू जडीबुटीहरू भयो, त्यस्तो किसिमको चिज रोप्ने हो भन्दाखेरि
भनेको वृक्षारोपणको पनि जरुरी छ।
वृक्षारोपणको जरुरी छ र त्यसलाई जथाभावी चाहिँ नाश गर्न दिनु हुँदैन। पारिस्थितिकीय प्रणालीलाई चाहिँ, पारिस्थितिकीय प्रणाली भनेको मानव र सजीव र निर्जीव वस्तुहरूको अन्तर सम्बन्ध हो र त्यसले गर्दाखेरि त्यो संरक्षण हुने हो।
अब संसारका अन्य देशहरूले चाहिँ मरुभूमिलाई हरियाली बनाइराखेका छन्। अब हामी नेपाल चाहिँ हामी हरियालीबाट अब मरुभूमितर्फ उन्मुख हुँदैछौँ। यस्तो गर्दाखेरि त भविष्यमा यसले त राम्रो गर्दैन, होइन? के छ?
यो के हो भने अब यो मानवले नै यो चाहिँ के अरे त्यो जोगाउने हो, मानवले नै बिगार्ने हो, होइन? यी दुइटै चिज चाहिँ मानवीय स्वभावले गर्दाखेरि त्यो चिजहरूमा छ। पहिलेको भन्दा अहिले चाहिँ फरक त छ धेरै कुराहरूमा। पहिले वनबाट काठ, दाउरा, घाँस धेरै कुराहरू, त्यसमा चाहिँ सामुदायिक वनको मुख्य उद्देश्य चाहिँ त्यो काठ, दाउरा, घाँस आदि इत्यादि चाहिँ परिपूर्ति गर्ने। अब सामुदायिक वनबाट अथवा वनहरूबाट त्यो कमभन्दा कम चाहिँ निकाल्छन् र त्यो पर्यापर्यटनहरूमा बढी जोड दिने, होइन? काठको लागि अहिले पनि धेरै विकल्पहरू आइरहेका चाहिँ छन्, होइन? विभिन्न किसिमको चाहिँ विकल्पहरू चाहिँ छन्। त्यसैले ती विकल्पहरूमा जोड दिने। अब दाउराको साटो हामीसँग बिजुली छ, दाउरा हामी बालिराख्नु पर्दैन, त्यसैमा चाहिँ प्रमोट गर्ने भनेपछि दाउराको लागि जङ्गल गइराख्नु पर्दैन। काठको लागि पनि अहिले धेरै किसिमका विकल्पहरू दिएका छन्, विभिन्न किसिमबाट चाहिँ आइरहेको छ भने ती विकल्पहरूलाई प्रयोग गर्नु पर्यो। र मानवीय स्वभाव भनेको सबभन्दा अहिले ठुलो समस्या यसपालि सायद नेपालको इतिहासमा सबभन्दा बढी त्यो वन डढेलो लागेको हो। त्यो वन डढेलोले कसैलाई पनि फाइदा गर्दैन। केही व्यक्तिहरूले चाहिँ जीवजन्तु समात्नलाई अथवा राम्रो घाँस पाउनलाई चाहिँ चरीचरणको लागि राम्रो घाँस पाउनको लागि तिनीहरूले गरिरहेको होला, तर त्यसलाई रोकथाम अथवा रोकथाम त अब कति सम्भव छ, न्यूनीकरण धेरै हदसम्म न्यूनीकरण गर्न सकिने हो भने चरीचरण त्यसपछि अनि जग्गा एउटा समस्या अहिले अर्को ठुलो समस्या छ, जग्गा वितरण गर्ने, जग्गालाई इन्क्रोचमेन्ट गर्ने होइन, त्यो एउटा ठुलो चाहिँ समस्या चाहिँ छ। अब त्यो त नेपाल सरकारको आफ्नो त कमिटमेन्टकै कुरो आउँछ, त्यसलाई कार्यान्वयन गर्ने कुरो आउँछ। यी चिजहरूलाई चाहिँ रोक्न सक्ने हो भने चुरेलाई चाहिँ संरक्षण गर्न नसकिने भन्ने कुरो मैले चाहिँ देखेको छैन। चुरेलाई संरक्षण गर्न सकिन्छ र अघि मैले जुन यहाँहरूलाई जुन सजेसन गरेँ, निवेदन गरेँ, त्यो कामहरू गर्यो भन्दाखेरि चुरेलाई त संरक्षण गरेर तराईको पानीको समस्या पनि समाधान नहुने होइन कि सजिलैसँग हुन सक्छ। त्यसैले मेरा चाहिँ केही सब केही यी चिजहरू मैले सजेसनहरू राखेँ यहाँहरूसँग।
हामी कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब।
हजुर,
चुरेको अनियन्त्रित दोहन रोक्न तिनै तहका सरकारले आगामी दिनमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ?
अब चुरेको दोहन मैले यहाँलाई निवेदन गरेँ कि चुरेको दोहन जुन शब्द छ नि, दोहन भनेको गिटी ढुङ्गा बालुवाको लागि, काठ दाउराको लागि र त्यो दुईटा समस्या हो। त्यसैले चुरेको संरक्षण नै एउटा पहिलो कदम, इकोसिस्टम चुरेको पारिस्थितिकीय प्रणालीमा जुन असर पार्ने नकारात्मक पक्षहरू चाहिँ छन् त्यसलाई ध्यान दिएर नेपाल सरकारले, किनभने चुरे क्षेत्र एउटा जलाधार क्षेत्र हो होइन, चुरे क्षेत्र तराईको लागि जुन सबै नदीहरूको लागि जलाधार क्षेत्र हो। त्यसैले जलाधार संरक्षणको रूपमा जसरी गर्नुपर्ने चिजहरू चाहिँ हुन्छन् व्यवस्थापन र संरक्षणको लागि, चुरे एउटा जलाधार क्षेत्र हो, यसलाई व्यवस्थापन गर्नुपर्छ र मधेसलाई तराईको लागि यसलाई चाहिँ पानी संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यो अवधारणा लिएर कार्यक्रमहरू सञ्चालन गर्न सक्ने हो भने चुरेलाई सजिलैसँग चाहिँ तराईको पनि समस्या समाधान हुन्छ, चुरेको पनि समस्या समाधान हुन्छ, देशको पनि समस्या समाधान हुन्छ र त्यसले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा जुन जलवायु परिवर्तनका जुन समस्या त्यो छ त्यसलाई पनि यसले चाहिँ कन्ट्रिब्युट गर्छ, योगदान दिन्छ र मानिसको इकोनोमीमा पनि प्रत्यक्ष रूपमा चाहिँ यसको चाहिँ प्रभाव पर्छ। हामीले चाहिँ
डाक्टर साहब, हजुरको अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद।
मलाई चाहिँ केही चुरे सम्बन्धमा चाहिँ यहाँहरूले राख्ने जुन अवसर दिनुभयो आफ्ना भनाइहरू राख्नलाई, त्यसको लागि यहाँको सम्पूर्ण हाम्रो स्टुडियोका साथीहरूसँगलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।